गभर्मेन्ट हस्पिटल, म वीर हस्पिटलमा काम गर्ने होइन, म त्यहाँ इम्प्लान्ट गर्छु होइन। सो म यो कहिले भन्दैन कि वीर हस्पिटलमा नआउनुहोस्, त्यहाँ पनि मैले नै गर्ने हो, त्यहाँ पनि मैले त्यही सामान युज गर्ने हो। हो, सर्टेन गाह्रोहरू छ, तर यसको मतलब यो होइन कि हामीले त्यहाँ गर्दाखेरि चाहिँ प्राइभेटमा गरेको भन्दा नराम्रो हुन्छ, डेफिनेटली होइन। त्यहाँ हामीले त्यहाँ गर्ने प्रोभाइड गर्ने सर्भिस अब सर्टेन मैले भने जस्तै आफ्नै डिफिकल्टिजहरू हुन्छ त्यहाँको, तर सेम सेम हो। सो अभियसली त्यहाँ सबै कुरा सस्तो भएको भएर, फ्री भएको भएर डेफिनेटली सस्तो हजुर।
सस्तो पर्छ। तर सबै त सबै ब्रान्ड पनि नपाउला एउटा गभर्मेन्ट इन्स्टिट्युसन?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अब त्यहाँ अलि मैले भने नि गाह्रो पार्टहरू चाहिँ छ, अलि लजिस्टिकमा, अलि म्यानेजरियल एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ गाह्रो छ, तर सकिन्छ। मलाई चाहिँ यस्तो लाग्दैन कि लाइक होइन प्राइभेटमै आउनुपर्छ भन्ने चाहिँ छैन।
Thank you so much for this honesty, doctor साहब।
हजुर।
मेरो एकदम हृदयदेखि चाहना छ र रिक्वेस्ट पनि छ आफ्नो सबै श्रोताहरूलाई कि त्यस्तो कुनै समस्या परिरहेछ भने चाहिँ डाक्टर सञ्जय शाहलाई सके वीर हस्पिटलमा, नभए उहाँको आफ्नो क्लिनिक पनि जावलाखेलमा छ, उहाँलाई त्यही भेट्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
डाक्टर साहब, यो कुरा गर्दै जाँदा मैले यहाँ अहिले एउटा दाँत र दुईवटा दाँतको कुरा गरेको थिएँ। कोही कोहीको त दाँतै हुँदैन डाक्टर साहब।
हजुर।
होइन, अथवा मुखभरिमै एउटा दाँत अथवा दुईवटा दाँतमा जिराख्नुहुन्छ।
हजुर।
यस्ता पेसेन्टलाई पनि तपाईँ इम्प्लान्टोलोजी सजेस्ट गर्नुहुन्छ?
एकदमै होइन। हजुरको त्यो कस्तो हुन्छ भने अब कतिवटा इम्प्लान्ट भन्ने कुरा धेरै फ्याक्टरहरूले भर पर्छ, तर हामीले एउटै पनि दाँत नभएको पेसेन्टलाई, बिरामीलाई हामीले फिक्स दाँत नै दिन मिल्छ कि झिक्नु नपर्ने होइन। हामीले चाहिँ निकाल्न मिल्छ तर पेसेन्टले निकाल्नु पर्दैन होइन, फिक्स्ड हुन्छ, एकदमै कम्फोर्टेबल हुन्छ। एउटा त्यो भयो। अर्को अप्सन भनेको झिक्ने लाउने तर इम्प्लान्टले रिटेन गरेको कि।
ए ओके।
अब जस्तो अघि हामीले कुरा गरे जस्तै तलको डेन्चर स्पेसली त्यति स्टेबल नहुन सक्छ, किनभने हड्डी खिँदै गएपछि त्यो अनि जिब्रो हुन्छ, गालाको मासु होइन, अनि हाम्रो यो हड्डी मुभ भइरहेको हुन्छ एभ्री फङ्सनमा, त्यो गर्दाखेरि हल्लिने, खोक्दाखेरि बोल्दाखेरि निस्किने हो।
हजुर
त्यस्तोमा हामीले दुईवटा मात्रै इम्प्लान्ट गरेर पनि त्यसलाई रिटेन गर्न सक्छौँ कि मजाले अडिने बनाउन सक्छौँ। तर त्यो भनेको झिक्ने लाउने हो कि राति खोल्दाखेरि सुत्दाखेरि निकाल्न चाहिँ पर्यो तर अरू बेला मजाले अडिने हुन्छ, खानालाई धेरै नै सजिलो हुन्छ कि।
पर्यो नै,
अब जस्तो चारवटा इम्प्लान्ट गरेर हामीले तल फिक्स नै गर्न सक्छौँ, 12वटा दाँत चारवटा
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।